हुन्छ पहाड जत्रो सुख त्यही बर्खे भला, राम्रो सोच्दा नि अरूलाई गर्छन् किन उसलाई छला। नामी हुँदा आफ्नो मान्छे बदनाम हुँदा पराई भो, कसरी गर्ने हो पुरा। यात्रा जिन्दगीको, यात्रा जिन्दगीको, यात्रा जिन्दगीको।
हो, मैले सपनामा देखेको हो लिलीलाई, धरोधरमा मैले सपनामा देखेको, हिजो पनि मैले देखेको थिएँ।
नाटक गर्छस्? कहाँबाट आयो तँलाई यो नाटक? मसित, खगेन्द्रसित नाटक गर्ने हिम्मत तँलाई कहाँबाट आयो?
नाटक? के नाटक गर्नु मैले? जहिले पनि मलाई गाली मात्रै गरिराख्नुहुन्छ, जहिले धम्काउनुहुन्छ, जहिले हकार्नुहुन्छ। मेरो बाबाले हजुरलाई यसो गर्नको लागि मेरो हात हजुरको हातमा सुम्पिदिएको हो। जहिले पनि मलाई दोषी देख्नुहुन्छ, शङ्का गरिराख्नुहुन्छ, मलाई विश्वास गर्नुहुन्न। म प्रति विश्वास छैन हजुरको।
हेर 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 हेर, रुनु परेको होइन, यत्री भइसकिस्, आफू बराबरकी छोरी भइसके तँलाई रुनुपर्छ? किन रोकी? यो रुने बानी तेरो कहिले हराएन?
जहिले पनि गाली मात्रै गरिराख्नुहुन्छ, जहिले पनि टोकसिरहनुहुन्छ, मेरो विश्वास पनि गर्नुहुन्न। म त जान्छु माइती।
ए ए सुन न, सुन सुन, लु अब तैँले लिलीलाई भेटेकै छैन भयो त? ल म आशा गर्छु आजदेखि तैँले लिलीलाई कहिले भेट्ने छैनस्, किनभने उसले हाम्रो शिर निहुराएर गएकी छ। हेलो, अहिले नै आउनुपर्ने? मैले खाना खाएकै छैन। ल म आइहालेँ। हस्, हेर्न मैले त अहिले नै गइहाल्नु पर्यो,
के भयो? कसको फोन?
अर्जेन्ट काम पर्यो, अहिलेलाई म अफिस जाँदैछु।
खाना खाएर त जानुस्।
होइन होइन, अहिले मलाई हतार भइसक्यो।
ल त ल, हवस् जानुस्, काम पर्यो भने त जानै पर्यो नि।
ल अहिले म जाँदैछु।
हेलो मम्मी,
के गर्दैछौ छोरी?
म त्यत्तिकै बसिरहेको छु मम्मी।
त्यत्तिकै पनि बस्ने हो? यहाँ सुन, म भन्छु अब के गर्ने हो।
हुन्छ मम्मी, हुन्छ, त ढुक्क हुनुहोस् न।
बुझिस् छोरी? अब फोन राखेँ है मैले।
हेर्नु है बुढी, एउटा पिर त सही थियो, जो आशाको सन्तान भएन भन्ने हामीलाई पिर थियो, त्योमा त कैयौँ यस्ता झमेला थपे थपे के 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 औडै मसिन लागेको व्यवहार हामीलाई कसरी धान्ने हो?
के गर्नु बुढा, सधैँ एकै नास हुँदो रहेनछ, पिर गरेर के गर्नु?
एक डेढ महिना भयो यो घरमा यस्ता कैयौँ घटना आए आए, एउटाले एउटाले दोष लगाएको छ, एउटाले एउटाले दोष लगाएको छ, एउटाले खोजी थापेको छ, अर्काले चाहिँ खोजी थापेको छ, केही बुझ्न सकिएन। के हो यस्तो पारा यो?
हजुरबा चिया।
पख्नुहोस् हजुरबुवा, त्यो चिया नखानुहोस्।
किन बुहारी?
यो चमेलीले चियामा चिनी र चियापत्ती मात्रै राखेर बनाएकी छु। खै उठ जा,
त्यसो हो,
खै लिनुहोस् यो चिया। मैले हजुरहरूलाई मनपर्छ भनेर मरिच राखेर बनाएँ।
जाडोमा मरिच हालेर बनाएको चिया त खासक्क हुन्छ बुढी।
मिठो छ बुहारी चिया।
हेर बुढी, लिली हाम्रो घरमा भित्रेको महिना दिन भएको छैन, हुने बिरुवा चिल्लापात भनेको यही हो।
हो त,
हजुरबा हजुरआमालाई के चाहिन्छ कस्तो चाहिन्छ भन्ने कुरा उसलाई कण्ठै थाहा भइसक्यो।
हजुरबुवा, एउटा नारी बुहारी भएर आइसकेपछि त कसलाई के मनपर्छ मन पर्दैन भनेर त ख्याल गर्नु पर्यो नि, होइन र? चमेलीले यहाँ काम गर्न थालेको, I mean खाना बनाउन थालेको भर्खरै हो र हजुरबुवा?
के को अहिलेदेखि हुन्छ नि, सानैदेखि पकाएको नि यसले चिया।
हो नि, यो चमेली त्यति पनि थाहा रहेनछ। अहिलेसम्म यसले हजुरबा हजुरलाई के चाहिन्छ भन्ने कुरा मेलै पाउँदिन, महिना दिनमा यसले सबै थोक जानिसक्यो त। कति मिठो चिया। बुहारी, आज दिउँसो खाजा पनि तिमीले बनाउँछौ होइन त?
हजुरआमा, हजुरलाई पनि खिर मनपर्छ है?
खिर पनि मन पर्दैन त? मन पर्छ नि खिर मलाई। आहा, खिर कस्तो मिठो हुन्छ।
हजुरआमा, हजुरबुवा, हजुरहरू चिया खाँदै गर्नुहोस्, म खिरलाई चाहिने सामान जुटाउँदै गर्छु है।
ल हुन्छ, जाऊ ल, जाऊ जाऊ।
ल बुढा, यो खासै कि बुहारी परेछ। आहा,
हो ल, मरिच हालेको चिया खाउनु त है।
खाऊ।
लिलीलाई घरबाट निकाल्ने, नोकर्नीसँग माफी माग्न लगाउने। पख्नुहोस् न मेरो प्यारी सासूज्यू, म तपाईँसँग त्यसको बदला नलिई कहाँ छोड्छु र? तर लिलीको एउटा युनिक ह्याबिट छ सासूज्यू। म तपाईँले जस्तो रिसाएर आवेगमा आएर बदला लिन्न सासूज्यू। उमा देवीकी छोरी पो त म, त्यसमाथि एउटी पढे लेखेकी बुहारी। बदला पनि म बिस्तारै बिस्तारै लिन्छु, बुद्धि पुर्याएर, लाइक स्लो पोइजन।
ओए केटा हो, उता हेर त,
अनि यो के भन्छ?
हेर हेर उता हेर।
माल खाएर चिर्तिरहेको बेलामा के हो त हेर भन्छ केटाहरू।
ओए केटा हो त्यहाँ हेर्न। अरूले हेरे दिलीप त हेर। ओइ ललित, एकचोटि त हेर्न यार पहिले।
धेरै भयो तरुणीसँग रोमान्स गर्न नपाएको, आज पुरपुरो बलिरहेछ केटा हो। म काम सुरु गर्छु।
ओइ केटा हो, कोही जाँदैन, म जान्छु।
म जान्छु। खै म जान्छु।
त चुप, फेरि दिउँदिस् त चुप।
के अरे
ओइ केटा, तिमीहरू सब चुप लाग, पहिला म जान्छु।
होइन म जान्छु।
म जान्छु।
होइन म जान्छु।
म जान्छु।
म जान्छु।
ओ सन्दीप, छोडे, उद्धारै गर्दै यसको।
प्लिज यार, आज भर्खर पाएको छु, मेरो उद्धार गर्न यार।
छोडे। गयो माम पाक।
म को रे?
चोर बोले,
चुप लाग।
चोर, चोर बोले,
छोड्ने होइन, चुप लाग। छोड्ने चुप लाग।
चोर, चोर, चोर बोले, चोर, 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 चोर बोले,
छोड्ने होइन, चुप लाग। हातमा आएको लट्टु कहिले छोड्नु मैया।
केटा
के भयो तँलाई? के भयो भन्नु नि, त्यो मोरीले खुत्रुकै पारि यहाँ।
राशि आजको राशि राम्रो रहेछ।
के राशि कुर्रा गरेर मरे दुख्यो। समात्नु त केटाहरू त।
ओ नठेला।
अरे समात्नु के आँट्छ तेरो बाँकी साथी त। आया दुख्यो बे।
हरे मुरारे।
अंशु, के भयो तिमीलाई? के भयो नानु?
ओइ बाटो छोड, को त?
किन छोड्ने? बिचरालाई किन लहटेको तैँले?
त्यही त खोज्यौ क्या हो?
लहट्यो भन्छ साथी, छोड बाटो।
छोड्दैनस्, के गर्छस्?
तँलाई के मतलब?
तिमीहरू एक अबोध नारीमाथि हातपात गर्दैछौ, मलाई छोड भन्छौ?
त्यही त खोज्यौ क्या अहिले?
ओ दाइ, 5 रुपियाँ दिनु न।
बिना पैसा मागेको, पैसा छैन छैन।
ओ दाइ,
5 पैसा दिनु।
पैसा माग्छस्?
ए भोक लागेको पेट।
छोड।
ए बहिनी हेर्नु न, त्यो अस्ति हाम्रो घर छेउमा आउने ट्यापे केटा होइन यो?
हो दिदी, हो, यिनीहरू नै हो।
अस्ति दिन मेरो घरबाट सिङ्गो चोरी लाने यही केटा हो, यही केटा हो।
यसले त अस्ति मेरो फुपूको छोरीलाई जबरजस्ती गर्नु खोज्दाखेरि मेरो भाइले पुलिस चौकीमा लगेर बुझाएको थियो। फेरि कहाँबाट आएछ यो?
दिउँसो एउटा नारीले के हातपात गर्न खोज्ने, आइमीले केही पनि गर्न सक्दैन भनेर।
हामी यतिकै खाएर बसिरहने त, जाउँ नछोडौँ त्यो केटालाई ठोकौँ। हो साथीहरू, नारीमा पनि कतिको ताकत हुन्छ भने देखाइदियो साथीहरू।
ल त्यहाँ ठोकौँ।
कहाँबाट आयो? म कति फाइट गरेर आइरहेको छु।
केटी मान्छेले
यात्रा जिन्दगीको बगिरहने पानी जस्तै फर्कँदैन फर्काएर चलिरहने समय जस्तै। यात्रा जिन्दगीको बगिरहने पानी जस्तै फर्कँदैन फर्काएर चलिरहने समय जस्तै। दुःख हुन्छ पहाड जत्रो, सुख त्यही बर्खी भला। राम्रो सोच्दा नि अरूलाई गर्छन्